ताप्लेजुङको 3टा पालिका फक्ताङलुङ, सिरिजङ्गा र फुङलिङसम्म चाहिँ यसको क्षेत्र अधिकार बनायो, यसले कानुन बनाइवरी। र यो क्षेत्र अधिकार निर्माण गर्दै गर्दाखेरि अबको कालान्तरमा चाहिँ यहाँनिर चाहिँ 2500देखि 3000 घरधुरीहरू विस्थापित गर्दैछ। यो कानुन निर्माण भइसकिसकेको छ। यो गठन आदेश चाहिँ तुरुन्तै खारेज हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो प्रदेश नम्बर 1 मा पूर्व माननीय मन्त्री हाम्रो चाहिँ खिनु लङ्गाज्यूले पनि कुरा उठाउनु भएको छ। यो कुरा दर्ज भइसकेको छ। र अब उहाँहरूले विकास भन्नुहुन्छ, यो विकास कसरी हो होइन? सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले यो मालपोत श्रेष्ठमा यो जग्गा चाहिँ जम्मा 7,20,000मा किनेर हामीले यो पेपर ल्याएको छौँ। यो 7,20,000मा किनेर 29 करोड 85 लाखमा बेच्नु भएको छ। यो सरासर 29 करोड चाहिँ घोटाला 29 करोड 88 लाख 77 हजार चाहिँ 7,20,000मा किनेर मालपोत श्रेष्ठ मिलाउँदाखेरि चाहिँ यो चाहिँ 29 करोड 85 लाखमा चाहिँ किनबेच भएको यो डकुमेन्ट यहाँनिर छ, यो पनि छ।
7 लाखमा किनेको 29 लाखमा फेरि।
जस्तै त्यहाँको स्थानीय सरकार, त्यहाँको राजनीतिक दल, अब त्यहाँको चाहिँ आम सर्वसाधारणहरू हाम्रो विपक्षमा रहनुभयो। हामीले आन्दोलन गरेको बेलामा हामीसँग बार बार सम्झौता गरेर त्यो उल्लङ्घन गरिएको छ, त्यो पनि यहाँनिर पनि छ। र भर्खरै मात्रै हामीले अघि पनि त्यहाँनिर वाचन गऱ्यौँ, त्यहाँको हजारौँ वर्षको बोट बिरुवाहरू यसरी विनाश गरिएको छ। यहाँनिर चाहिँ यो बोट विनाश गर्ने भने चाहिँ पाथिभरा क्षेत्र विकास समिति र नेपाल सरकारको सम्झौता पेपर छ। यहाँनिर चाहिँ तपाईँलाई 10,231 रुख काट्ने र त्यहाँ माथिको जमिन चाहिँ 4.95 भनेको यो मन्दिरकै भाग हो, यो अहिले जहाँ मन्दिर छ त्यही त्यो भागको चाहिँ 4.95 हेक्टर जमिन चाहिँ उहाँहरूले चाहिँ एउटा भिरमा जमिन किनेर सट्टा भर्ना गर्ने भन्नुभएको छ। त्यो कुनै हालतमा पनि हुँदैन। र उहाँहरूले चाहिँ यसरी 10,231वटा रुख काट्ने र त्यसमा कुन कुन प्रकारको रुख काट्ने, के के गर्ने भन्ने कुराहरू यो सम्झौता छ, यो पनि मैले तपाईँलाई राखेँ। र यहाँ विभिन्न कुराहरू छ। यहाँनिर उहाँहरूलाई चाहिँ चाहिने ऐन नियमहरू पनि अब संशोधन गरेको कुराहरू पनि छ उहाँहरूको यो उसमा। अनि त्यसरी नै यो वन विनाश भर्खरै मात्रै यो विनाश गरेको यो छ होइन, यसमा लिखित यो छैन। मैले यति कुरा जानकारी गराएँ र अब कोही राख्नुहुन्छ भने ठिकै छ।
त्यो कुरा त आइ नै सक्यो होइन।
मुख्य कुरा केपी सरको के छ?
मैले राखौँ
हजुर।
अब लामो कुरो छोटो कुरो त बुझियो, कुरो त बुझियो नै।
छोटो छोटो। अब।
म प्रधानमन्त्री हुँदा केबल कारको कुरा चलिराख्थ्यो, आउँथ्यो त्यहाँ कुरा। अनि कता कता पार्टीहरूको चाहिँ तल गएर बुझ्दाखेरि काङ्ग्रेस पनि, एमाले पनि, माओवादीका साथीहरू पनि सबै चाहिँ केबल कारले त विकासलाई नै मद्दत पुग्छ, रोजगारी सृष्टि हुन्छ, झन् त्यहाँको जनताको आर्थिक जीवनमा चाहिँ पार्छ भन्ने तर्क नै मलाई बढी सुनाउने गरेका थिए। यद्यपि फेरि तपाईँहरूको त्यहाँ एउटा समुदायको त्यसमा आपत्ति छ चाहिँ भन्ने कुरा पनि सुनेको थिएँ मैले। र यो बल प्रयोग गरेर हुँदैन, अब त्यहाँ चाहिँ सबैको समझदारीले जे हुन्छ त्यो गर्नुपर्छ भनिराख्थेँ मैले। चन्द्र ढकाल पनि आइराख्थे, म कहाँ नआउने होइन, तपाईँले त्यो बुझिराख्नु भएकै छ होला। तर यहाँ चाहिँ उहाँहरूले भन्ने मैले बल प्रयोगलाई मद्दत गरिदिन पर्यो, त्यहाँ चाहिँ प्रहरी सशस्त्र प्रहरी क्याम्प पनि राख्नु पर्यो, अलिक ठुलो फोर्स लगाएर गर्न पर्यो भन्दा त्यसो गरेर यो काम फत्ते हुँदैन। त्यहाँको जनताको ऐतिहासिक सन्दर्भ, सांस्कृतिक चाहिँ विरासत र त्यहाँको जनताको चाहना भन्दा बाहिर गएर गर्न खोज्दा चाहिँ विकास मात्रै भनेर हुँदैन पनि भन्थेँ मैले फेरि। तर आज तपाईँहरू यतिका साथीहरूले भनेपछि यो कुरोको संवेदनशीलता र गम्भीरता राम्रै बोध भएको छ। र तपाईँहरूले भने जस्तै मैले अहिले चाहिँ फेरि हामी हिजो पनि साथीहरू हामी सँगै सडकमा आन्दोलन गरे पनि हो, सदनमा पनि सडकमा पनि चाहिँ सबैतिर चाहिँ हामी सँगै हिँडेकै साथीहरू हो, पहिचानको आन्दोलन भनेर। कारण तपाईँहरू सबैसँग भेट्दाखेरि मलाई चाहिँ कता कता हो फेरि नयाँ पुरानो ठाउँ या नयाँ ठाउँमा गइयो भन्ने जस्तो पनि मलाई फिल भएको छ। तपाईँहरू सुन्नुभएकै होला, म यो अहिले सरकारको चाहिँ फेरबदल जो भएको छ यो सामान्य खालको छैन। मैले भनौँ न र चाहिँ नारायणकाजी कमरेडले हामीले जो अभियान सुरु गर्यौँ नि भ्रष्टाचारका विरुद्ध भनेर, र अनि सामाजिक न्याय, नागरिकताको होस् या अरू कुरा होस्, सामाजिक सुरक्षाको विषय होस् र आर्थिक समस्या हल गर्ने भनेर जब सुरु गरियो त्यो सिधै गएर ठोकियो दलाल पुँजीपतिहरूसँग। हाम्रो अभियान, हामीले सुरु गरेको कामहरू दलाल पुँजीपतिसँग ठोकियो, बिचौलियाहरूसँग ठोकियो, नोकरशाहहरूसँग ठोकियो। क्या नोकरशाह ठुल्ठुला हरूसँग ठोकिएपछि अनि काङ्ग्रेस र एमाले चाहिँ लाई उनीहरूले नै मिलाइदिएको, दलालहरूले नै मिलाइदिएको, किनभने तिनीहरू दलालका राजनीतिक प्रतिनिधि थिए। अहिले उनीहरूले जे भाषा बोल्छन् तपाईँहरूले त्यो पनि सुनिराख्नु भएकै छ। हामी चाहिँ अर्ग्यानिक मित्र हौँ, जे भए पनि अर्ग्यानिक मित्र हौँ है। त्यसकारण यो विषयलाई अब म सिरियसली लिन्छु नै। अब हिजो मात्रै पनि एमालेका केही नेताहरूले भन्दै थिए प्रचण्ड फेरि पुरानो ठाउँमा जाने भयो भन्न खोज्छन्। पुरानो ठाउँ होइन, त्यो कुरा त हामीले ठाउँ राखेकै थियौँ। संविधानकै कुरा, पहिचानको कुरा, यो चाहिँ प्रदेशका नामाकरणको कुरा हामीले त संविधान सभामा नोट अफ डिसेन्ट राखेर चाहिँ अब अहिलेको बाध्यता फेरि सम्झौता नगर्दा केही पनि प्राप्त हुँदैन कि अब फेरि तुरन्तै युद्धमा जाने स्थिति पनि थिएन भनेर गरेको भन्ने कुरा तपाईँहरूले बुझ्नुभएकै छ जस्तो लाग्छ। एउटा ऐतिहासिक बाध्यता जस्तो भएर कम्प्रोमाइज गरिएको हो, तर त्यो कम्प्रोमाइज भोलि गएर जनताका मुद्दाहरूलाई उठाउन चाहिँ ठाउँ नरोकियोस् भनेर हामीले नोट अफ डिसेन्ट लेख्यौँ संविधान सभामा। हाम्रा कुरा त यहाँसम्म जानुपर्छ भन्ने थियो, तर अहिलेको शक्ति सन्तुलनले हामीलाई तुरन्त यो लागू गर्न दिएन। भोलि अनुकूल परिस्थितिमा हामी यो विषय उठाउँछौँ भनेर लेखिएकै छ। किन हामीलाई नैतिक अधिकार पनि छ। त्यसकारण यी विषयहरू पनि मैले हेर्दा चाहिँ अब अहिले उनीहरूले पनि फेरि पछाडि फर्किया होइन, अगाडि बढे हो। प्रचण्ड अथवा माओवादी केन्द्र अगाडि बढ्न खोजेको हो, पछाडि हट्न खोजेको होइन। मलाई लाग्छ अब यो प्रक्रियामा हाम्रो अन्य एजेन्डामा, राजनीतिक एजेन्डामा पनि चाहिँ सहकारी बढाएर पनि लानुपर्ने हुन्छ। हुनसक्छ फेरि सडकमा अब सँगै भइन्छ जस्तो लाग्छ मलाई। सडकमा हुँदाखेरि हामी सबैको एकता राम्रो हुन्छ, सरकारमा गए फेरि झमेला हुँदो रहेछ, सरकार चाहिँ झमेला हुँदो रहेछ। Thank you है तपाईँहरू सबैलाई। म त्यही अब त्यहाँ साथीहरूले त्यो चाहिँ म राजनीतिक दलहरूसँग पनि पार्लियामेन्टमा पनि यो विषय समझदारीबाट सल्लाहबाट के गर्ने भन्ने नगरिकन बल प्रयोग गर्ने कुराको विरोध, त्यहाँको ऐतिहासिक सांस्कृतिक विरासतलाई र परम्परालाई, सांस्कृतिक मान्यतालाई चाहिँ स्थापित गर्ने गरी नै समझदारी बनाउनु पर्छ भन्ने ढङ्गले जान्छु म अहिले। हाम्रो पार्टीको चाहिँ लोकल साथीहरूसँग पनि एकचोटि फेरि कुरा गर्छु। आज तपाईँले यदि दिएपछि त्यहाँ पनि सम्झाउनु पर्ने भयो अब है। उनीहरू यताबाट केबल कारको पक्षमा होइन, त्यहाँको सांस्कृतिक मान्यताको पक्षमा, त्यहाँको समुदायको चाहिँ विरासतको पक्षमा भनेर भन्न पर्ने हुन्छ। त्यसपछि थाहा त भइहाल्छ